मेयर दीपक रिसालको पहलमा गोकर्णेश्वरवासीका लागि निःशुल्क स्वास्थ्य सेवा सम्झौता। गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालको पहलमा नगरका स्थायी बासिन्दाले थप स्वास्थ्य सेवा सुविधा पाउने भएका छन्। नगरपालिकाले धुम्बाराही स्थित हेम्स अस्पतालसँग सम्झौता गर्दै गोकर्णेश्वरका स्थायी बासिन्दालाई प्रति व्यक्ति अधिकतम 1 लाख रुपैयाँसम्मको निःशुल्क उपचार सेवा उपलब्ध गराउने व्यवस्था गरेको हो। सम्झौता अनुसार अस्पतालमा उपचार गराउने नगरवासीले 1 लाख रुपैयाँसम्मको उपचार सेवा निःशुल्क पाउनेछन्। यसबाट आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुने नागरिकलाई राहत पुग्ने विश्वास गरिएको छ। यस्तै हेम्स अस्पतालमा कार्यरत डाक्टर भोला रिजालको नेतृत्वमा सेवा प्रदान हुने निसन्तान दम्पतिका लागि इन भिट्रो फर्टिलाइजेसन उपचारमा पनि 1 लाख रुपैयाँसम्मको निःशुल्क सुविधा उपलब्ध गराइने भएको छ। नगरपालिकाले उक्त सम्झौता मार्फत गुणस्तरीय स्वास्थ्य सेवामा नगरवासीको पहुँच विस्तार गर्ने तथा विशेष गरी महँगो उपचार सेवामा आर्थिक भार कम गर्ने लक्ष्य राखेको जनाएको छ।
हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा 6 लाख बराबरको उपचार केमो गरुन्जेलसम्म निःशुल्क हो। हामीले त्यतिसम्म गर्ने, किनकि पैसा भएन मसँग र मलाई चाहिँ त्यो सुनकोशी बागमतीमा काहीँ हाम फाल्न नपरोस् हाम्रो नगरवासीले र हामी स्वास्थ्य सेवा दिन्छौँ भनेर हामी 42,000 हाम्रो मतदाता हुनुहुन्छ, 42,000लाई नै हामीले स्वास्थ्य बिमा गरेको। कारण के भने नेपालीहरू अलिकति जुन बेला पर्छ त्यो बेला मात्रै कुद्ने बानी, बरु हामीले नै बनाएर राखिरह्यौँ भने त घर घरमा गएर बनाइदिएपछि त त्यो 42,000को स्वास्थ्य बिमा त बनेर अहिले हामीलाई थाहा छ जसलाई पर्छ त्यो बेला उहाँहरू ओहो हामीलाई बनाइदिएको छ भन्ने। त्यो नगर अस्पतालबाट चाहिँ अहिले हामीले अब मलाई लाग्छ 5-6 महिनाभित्रमा हामीले उद्घाटन गरेर बनाउँछौँ र त्यहाँपछि चाहिँ हामीले अहिले रिफर राख्छौँ। र हाम्रो उद्देश्य नगरपालिकाको हो कि सम्पूर्ण ठाउँको हस्पिटलहरूमा आफ्नै विशेषता छ, त्यो विशेषता भएको ठाउँमा हाम्रो नगरवासीहरू त्यहाँ गएर उपचार गरौँ भन्ने चाहिँ नगरपालिकाको उद्देश्य। जस्तो ह्याम्समा आफ्नै विशेषता छ, जस्तो सुषमा कोइरालामा आफ्नै छ, जस्तो काठमाडौँ इन्स्टिच्युट चाइल्ड केयर हस्पिटलमा त्यस्तै छ। हामी अस्ति सम्झौता गरिसक्यौँ, हामीले कहीँ छोड्यौँ। बालबालिकाको लागि त्यहाँ भयो, ह्याम्सको लागि कुनै लागि ओममा भयो, मेडिकेयर भयो, सबै ठाउँ अर्थोपेडिक संस्था, अब करिब करिब नेपाल मेडिकल कलेज। अब यो 51 सालदेखिको हाम्रो सम्बन्ध डाक्टर साहब होला, डाक्टर साहबसँग त्यो स्वास्थ्य क्षेत्रमा त्यहाँ 51 सालमा जब निर्णय भयो प्राइभेटले पनि खोल्न पाउने भनेपछि त्यहाँ डाक्टर सत्य कुमार पहाडी हुनुहुन्थ्यो, डाक्टर साहब हुनुहुन्थ्यो। त्यो हाम्रै जग्गाहरू कति चाहिँ हामीले त्यहाँ हुन त अब बिक्री वितरण गर्यो, त्यो बेलामा दिएर सञ्चालन गरेर त्यो नेपाल मेडिकल कलेज अहिले भव्यका साथ त्यहाँनिर सञ्चालन भएको छ। त्यस कारण हामीले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ सम्झौता गरेर र नगरपालिकाको उद्देश्य भनेको हाम्रो नगर अस्पतालले ह्याम्सको जस्तै यहाँको क्याथल्याबहरू जुन उपचार हुन्छ नि त्यो सक्दैन। जस्तो यहाँ निसन्तानको लागि भोला डाक्टर साहबले गरिरहनु भएको छ नि, त्यसमा पनि मैले अर्को छुट्टै 1 लाख छ। कोहीले चाहना गरेर बच्चाको चाहना गरेर पाएन र पैसाकै कारणले पाएन भने 1 लाख त यही भइहाल्यो अहिलेको सम्झौताले। अर्को 1 लाख पनि त्यसमा 2 लाख पायो। अब विपन्न नै जोडिदियो भने करिब करिब 3 लाख त यही ह्याम्सले पाउँछ। भनेपछि हाम्रो नगरवासीलाई अनि एउटा कुरो कोही कोहीले चाहिँ अलिकति डिलक्स छ, अलिकति एक्सपेन्सिभ छ भन्ने कुरो नै आयो। ए त्यो त्यसो भए त हस्पिटलको नाम राख्यो होला नि त, यो गरिबलाई जाने हस्पिटल छुट्टै होला, यो धनीको हस्पिटल भनेर छुट्टै बनाउनु पर्ला, र कुनै स्कुल कलेजहरू गरिबको लागि छुट्टै होला, धनीको लागि छुट्टै भनेर त्यस्तो चाहिँ हुँदैन। मेरो लागि समान हो। ल म कहाँ विपन्न वर्गले के ह्याम्स हस्पिटलमा उपचारै गर्न नपाउने? पाउने नि, उसले पाएको यहाँको निसन्तानकै लागि भयो भने त कहाँ जाने त, अरू ठाउँ त छैन त, यहीँ आउनु पऱ्यो नि। त्यस कारण हामीले समान रूपमा हाम्रो नगरवासीलाई स्वास्थ्य सेवा दिने करिब करिब त्यसमा बल गर्दैछौँ। अब अहिले पालि 1 लाख हो, करिब करिब काठमाडौँ मेडिकल कलेजसँग त किडनी ट्रान्सप्लान्टको लागि 10 लाखको सम्झौता, यसलाई बढाउँदै जान्छु नि त, कसलाई कुन को आवश्यक, जस्तो उसको लागि पनि छ, लिभर ट्रान्सप्लान्टको लागि पनि हामीले 2 लाख राखिदिएका छौँ। सबैलाई चाहिँ सजिलो होस्, निःशुल्क होस्। र अघि डाक्टर साहब भला डाक्टर साहबले भन्छ नि, हामीले हाम्रो मा 22 लाख 50 जम्मा 45 लाख लाग्छ भने एमबिबिएस पढ्छ हाम्रो नगरवासीले भने 22,50,000 तिरे पुग्यो। ऊ त 50%मा झऱ्यो। नर्सिङ पिसिएल नर्सिङ पढ्छु भन्यो भने निःशुल्क छ, 1 रुपियाँ नलिनु। अहिले पालि 14-15 जनाले पास गरेर पढ्न आउनु भएको छ, अहिले खुसी हुनुहुन्छ। इन्जिनियर पढ्छु भन्नु। अनि एकजना मलाई पूर्व सचिवले फोन गर्नुभएको थियो, एकचोटि 10 वर्ष पछाडि के हुन्छ तिम्रो नगरपालिका दीपक भने अरू ठाउँमा चाहिँ त्यहाँ चाहिँ दक्ष जनशक्ति चाहिँ प्राविधिकदेखि लिएर चिकित्सा शास्त्रको जुन जुन छ त्यो चाहिँ तपाईँले कहाँ पठाउनुहुन्छ भनेर सोध्नुभयो, तपाईँले बन्द गर्नु भएन भनेर सोध्नु। मैले वान्टेड गरेको यो मेडिकल अफिसर म कहाँ 40 जनाले एप्लाई गर्नु, मलाई चाहिएन, मलाई यहाँबाट बनेको जाउँ न सुदूर पश्चिम जुन ठाउँमा कर्णाली जाउँ न, म त्यो खालको बन्द चाहिँ गर्छु।